देख्दा किन किन तातिरहेछु मनी, यसलाई देख्दा किन किन तातिरहेछु मनी, आउँदा आउँदै त्यसै मैले कहाँ घोक्र्याउँछु त नि।
जस्ताले नि कलाकार भन्ने विश्वास गर्ने केलाई, ए जस्ताले नि मै हुँ भन्ने विश्वास गर्ने केलाई, घोक्राएर छोडेछस् बाबु गाड्न पर्थ्यो यसलाई।
ए पहिला तैँले चिन्नुपर्छ कस्तो गायक भाले, पहिला तैँले चिन्नुपर्छ कस्तो गायक भाले, स्टेजमाथि भएको भए हुत्याइदिन्थे साले।
सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी स्वागत तथा अभिवादन गर्दछौँ। फेरि पनि तपाईहरूको बीचमा हामी एउटा भिडियो लिएर प्रस्तुत भएका छौँ र विशेष गरी हामी बालचन्द्र बरालको प्रस्तुति बालचन्द्र बराल युट्युब च्यानलमा अपलोड भएको लाइभ लोकदोहोरी टुक्काहरूलाई हामी एनालाइसिस विश्लेषण गर्न गइरहेका छौँ र हामीले विभिन्न समयमा विभिन्न प्रकारका लोकदोहोरीका टुक्काहरूलाई हामीले विश्लेषण एनालाइसिस गर्ने कार्यक्रमहरू लिएर आइरहेका छौँ। र हाम्रो यस च्यानलमा विभिन्न प्रकारको भिडियोहरू अपलोड पनि गरिरहेका छौँ। र आज अहिलेसम्मकै कडा र साह्रै रमाइलो दोहोरी कलाकारको भिड बालचन्द्र बराल न्यू नेपाली लाइभ दोहोरी 2080 भनेर यहाँनिर अपलोड भएको एउटा लाइभ लोकदोहोरीको टुक्काहरूलाई हामीले एनालाइसिस गर्न गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यो विशुद्ध मनोरञ्जनको लागि हामीले प्रस्तुत गरेका यो लाइभ लोकदोहोरी टुक्का विश्लेषण कार्यक्रमलाई आज हामी तपाईहरूको माझमा ल्याउँदै गर्दा यो भिडियो ठ्याक्कै 5 महिना अगाडि अपलोड भएको हो र आजको मितिसम्म यसले 179 के यसले लाइक्स प्राप्त गरेको, के अरे भ्युजहरू प्राप्त गरेको छ। अनि त्यसै गरी आजको मितिसम्म यसले 3.5 के चाहिँ लाइक्स प्राप्त गरेको छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूले साँच्चै नै लोकदोहोरी, लोकगीत र लोक संस्कृतिका कुराहरूलाई साह्रै माया गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा र आशासहित यो भिडियो हामी प्रस्तुत गर्न गइरहेका छौँ। र विशेष गरी यो भिडियोले आजको मितिसम्म 169 कमेन्ट्सहरू अथवा प्रतिक्रियाहरू यसले प्राप्त गरिसकेको छ। आदरणीय दर्शकवृन्दहरू, र खास गरी यो अहिलेसम्मकै कडा र साह्रै रमाइलो दोहोरी कलाकारको भिड भनेर बालचन्द्र युट्युब च्यानलमा, यो बरालको युट्युब च्यानलमा अपलोड भएको भिडियोको केही टुक्काहरू हामी अगाडि हाइलाइट्समा राखिसकेका नै छौँ र अब बाँकी टुक्काहरू तपाईँको माझमा हामी प्रस्तुत गर्न गइराखेका छौँ। र यो भिडियोको पुरा तपाईँले चाहिँ भिडियो हेर्न चाहनुहुन्छ भनेदेखिलाई हामीले तल डिस्क्रिप्सन बक्समा हामीले यसको केही यो भिडियोको लिङ्क्स हामीले राखिदिएका छौँ। तपाईँ त्यहाँ गएर पुरा भिडियो हेर्न सक्नुहुन्छ। भन्दै अब बाँकी टुक्काहरू प्रस्तुत गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। Bye bye.
अतिथिले भन्ने होलान् पाहुनो दुःख पाइयो, अतिथिले भन्ने होलान् पाहुनो दुःख पाइयो, यति सानो गाउँमा पनि यत्रो मेला लाइयो। माझी दाइ।
कार्यक्रम हेर्ने होलान् कति गनाएर, कार्यक्रम हेर्ने होलान् कति गनाएर, म नि थाकी वाक्क भएको छु स्टेज बनाएर। माझी दाइ।
कति धेरै धन कमाउने हामीलाई रहर थियो कि अन्त कार्यक्रम राखेर फाइदा होला, यसो धन कमाउला भनेर राख्नु त होइन, होइन स्पोन्सर आउला भनेर राख्नु त होइन। ए कति धेरै धन कमाउने हामीलाई रहर थियो, तीनचोटि त हुरियाएर स्टेज भत्काइदियो। माझी।
कलाकारलाई भनी हेर होटल बुका गर्यो, कलाकारलाई भनी हेर होटल बुका गर्यो, कतिखेर आउने होला त्यो धारामा पर्यो। माझी दाइ पोखरा।
कलाकारले किन भन्छौ आउन ढिलो गरे, कलाकारले किन भन्छौ आउन ढिला गरे, ठुलो ढुङ्गा भन्ने ठाउँमा गाडी बिग्रेछ रे। माझी दाइ पोखरा।
चर्चित चर्चित भनिरहेछ कस्तो गीत गाउँछ, चर्चित चर्चित भनिरहेछ कस्तो गीत गाउँछ, कालिका र नम्रजनी शङ्कर पनि आउँछ। माझी दाइ पोखरा।
कलाकार सम्मान भन्दै अघि सर्थिम होला, कलाकार सम्मान भन्दै अघि सर्थिम होला, गाडी खोला खस्या भए कसो गर्थ्यौँ होला।
गाउँघरका
जनालाई देख्नुभयो सबजनालाई थाहा छ, हे कलाकारहरू देख्नुभयो सबजनालाई थाहा छ, हामीसँगै चर्चित गायक भाले आउनु भएको छ।
ए यस्तो हुनुहुँदो रहेछ बरै गायकजी भाले, यस्तो हुनुहुँदो रहेछ बरै गायकजी भाले, हाम्रो गाउँमा बाली उठाउँदै मकै माग्ने काले।
यस्तो फाइदा होला भन्दै कार्यक्रम राखे, होइन त सविता दिदी? यसो फाइदा होला भन्दै कार्यक्रम राखे, होइन गाउँठे कलाकार त कस्ता कस्ता डाके।
ठुलै गायक भन्छन् सबले ठुलै बोके झोला, ठुलै गायक भन्छन् सबले ठुलै बोके झोला, आफ्नो एल्बम केही नि छैन के गीत गाउने होला।
बिर्खे दाजु जस्तै हजुर सारङ्गी छ हातमा, हे बिर्खे दाजु जस्तै हजुर सारङ्गी छ हातमा, हजुरले गीत गाउनु होला अलि ट्र्याकको सालको पातमा।
एक नम्बरको ट्र्याक बजाइदेऊ सबले गर्नुहोस् मजा, एक नम्बरको ट्र्याक बजाइदेऊ सबले गर्नुहोस् मजा, म त गाउँछु मेरै गीत देउरालीलाई ध्वजा।
कति मिठो गीत रहेछ नि देउरालीलाई ध्वजा, कति मिठो गीत रहेछ नि देउरालीलाई ध्वजा, म नि एकताल नाच्न पर्यो आयो आयो मजा।
ए एउटा ट्र्याक बोकी आथी गाउन भनी झोरले, एउटा ट्र्याक बोकी आथी गाउन भनी झोरले, त्यही झोरले नि सोही सोही गर्दा साथ दिँदैन स्वरले।
ए मेरो एल्बम छ भनेर कत्रो ठुल, हे मेरो एल्बम छ भनेर कत्रो फुर्ती लाइछिन्, मेरो एल्बम छ भनेर कत्रो फुर्ती लाइछिन्, दिदीकै ट्र्याक लिएर आएको थिएँ, दिदी साथमै आएछ।
माझी दाइ पोखरा। झोरले गीतमा सय सय गर्दा पुग्दो रहन्छ स्वर, झोरले गीतमा सय सय गर्दा पुग्दो रहन्छ स्वर, साँच्चै भन्दा हजुरहरू किन आउनु भएको हो र माझी दाइ पोखरा।
ए गीतै नगाई पैसा मागौँ आयोजक रुन्छ, गीतै नगाई पैसा मागौँ आयोजक रुन्छ, बालेलाई चाहिँ मलाई पनि तरकारी दे हुन्छ।
ए अचम्मैको मागायो नि टपरेर हेरे, अचम्मैको मागायो नि टपरेर हेरे, चैतको महिना खडेरी छ तरकारी नि उम्रे छैन के रे। माझी दाइ पोखरा।
कलाकारको इज्जत जानी दर्शक सामु भन्दा, कलाकारको इज्जत जानी दर्शक सामु भन्दा, एउटा गीत नि गाएको छैन दिए हुन्छ भन्दा।
कसो गरी भन्ने अब हामीले यिनलाई सही छ, कसो गरी भन्ने हामीले अब यिनलाई सही छ, तरकारीमा बिकेर नि गायक बन्ने रहेछ माझी दाइ पोखरा।
राष्ट्रिय स्तरको कलाकार हामी राम्रोसँग चिन, हे राष्ट्रिय स्तरको कलाकार हामी राम्रोसँग चिन, कार्यक्रम हेर्न आउनेले नि माइक खोज्छन् किन।
ए यसलाई देख्दा किन किन तातिरहेछु म नि, यसलाई देख्दा किन किन तातिरहेछु म नि, आउँदा आउँदै त्यसै मैले कहाँ घोक्र्याउँछु त नि।
त्यही भएर त आजकल मलाई रुन मन लाउँछ, त्यही भएर त आजकल मलाई रुन मन लाउँछ, लोक गायकले भन्दा राम्रो माइक खोज्नेले गाउँछ माझी दाइ पोखरा।
हामीलाई हेर आयोजकले फोन गरेर डाक्या ढिल गरेर, हे हामीलाई हेर आयोजकले ढिल गरेर डाक्या, ए को हुनु पर यिनी बाबु भाँडा माझ्न राख्या।
हो बार्गेनिङ। अघिदेखि नगा नगा भनिरहो मैले, अघिदेखि नगा नगा भनिरहो मैले, हाम्रो गाउँमा श्याम राणा झैँ बन्छु भन्छन् जहिले। पोखरा फेवा।
ए तैँले जति मिठो गाए नि हामीले लाछौँ खाँदा, तैँले जति मिठो गाए नि हामीले लाछौँ खाँदा, लक्स साबुनले नुहाउँदैमा गाई बन्दैनस् गधा।
जस्ताले नि कलाकार भन्ने विश्वास गर्ने केलाई, ए जस्ताले नि मै हुँ भन्ने विश्वास गर्ने केलाई, घोक्राएर छोडेछस् बाबु गाड्न पर्थ्यो यसलाई।
ए पहिला तैँले चिन्नुपर्छ कस्तो गायक भाले, पहिला तैँले चिन्नुपर्छ कस्तो गायक भाले, स्टेजमाथि भएको भए हुत्याइदिन्थे साले।
ए कोही कोहीको स्वर त हजुर बोरा च्यात्या छ नि, कोही कोहीको स्वर त हजुर बोरा च्यात्या छ नि, कस्ता खालका कलाकारलाई डिल गर्नुभयो त नि।
सबको सामु भनौँ भने हुन्छ लाजै मर्ने, सबको सामु भनौँ भने हुन्छ लाजै मर्ने, काली काली आफै आउँछु भन्दै फोन गर्ने।
ठेकदारनीले सजाए अब भयो भोग्नी, ठेकदारनीले सजाए अब भयो भोग्नी, आउनुस् दिदी भनिकन तैले नै हो ढोग्नी।
हे ह्वात्तै सङ्ख्या बढेको छ कलाकारको नाममा, जो हेरो कलाकार छन् कला बोलाउनु। ह्वात्तै सङ्ख्या बढेको छ कलाकारको नाममा, बुटोल आउँदा लास्टै टिट्ला 500 हाल्दै खाममा।
तिमीले मात्रै नचिन्या हो सबैले छन् चिन्ने, तिमीले मात्रै नचिन्या हो सबैले छन् चिन्ने, गीत सङ्गीतको साथा छैन ठेकदार बन्दै हिँड्ने। माझी
कलाकार हेर्नु भनी उर्लिया छ गामले, कलाकार हेर्नु भनी उर्लिया छ गामले, एउटा गीत नहुनेलाई पैसा दिन्न हामीले।
त्यही त तेज भाइको बुढाबुढी नै आउनु भएको।
माझी दाइ
ए शङ्खरे र नवराजलाई क्यार्न ल्याउनु भएको, शङ्खरे र नवराजलाई क्यार्न ल्याउनु भएको, एउटा गीत सुन्या छैन सुर र तालमा गएको।
बिना सुरमा गाएर गयो एउटा गीत झोरले, बिना सुरमा गाएर गयो एउटा गीत झोरले, किन ट्र्याक दिएको होला त्यो बालचन्द्रे चोरले। माझी दाइ पोखरा फेवातालको।
मेला महोत्सव हिँडिरहने कलाकार नि कस्ता, मेला महोत्सव हिँडिरहने कलाकार नि कस्ता, दर्शक पनि हेरिरहेछन् इन्द्र जीसी जस्ता। माझी दाइ पोखरा।
बुढेसकालै भए पनि दाइले कम्मर कस्ने, ए बुढेसकालै भए पनि दाइले कम्मर कस्ने, यो कलाकारिता क्षेत्रमा दाइको पालो पर्सि थियो आजै आएर बस्ने।
कोही गएर सम्झाइदेऊ न इन्द्र दाईलाई खुस, कोही गएर सम्झाइदेऊ न इन्द्र दाईलाई खुस। पर्सि के राष्ट्रिय कलाकारमा नाम राखिदिएको आजै आएछन् लुस।
आदरणीय दाइ भए नि सबैसँग झुक्छन्, आदरणीय दाइ भए नि सबैसँग झुक्छन्, कार्यक्रममा बोलाउ भनी पहिल्यै पहिल्यै पुग्छन्।
के के लानु भनी होला बोकी आइछ झोला, के के लानु भनी होला बोकी आइछ झोला, ठेकदारनीलाई भेट्न भनी छिट्टै आयो होला। माझी दाइ पोखरा फेवातालको।
आज भोलि हराउँदै गो सान अनि मान, आज भोलि हराउँदै गो सान अनि मान, 3 दिन भयो आएर बस्या दिन्छन् कि नाइ खान। माझी दाइ।
ए सबजना,
पालोकै दिन आउन पर्छ त्यसै आउने होइन, पालोकै दिन आउन पर्छ त्यसै आउने होइन, हामीले खादा लाएर बस्यौँ त अहिले खाँदै छैन।
ए हामीले खादा लगाइदिन्छौँ गाउनको दिन गीत, आज पालो होइन भने थाहा नै भाइ। हामीले खादा लगाइदिन्छौँ गाउनको दिन गीत, छोटो मिठो भेटघाट थियो तारा थापासित।
ए आयोजकले चलाऊ अब कमजोरीलाई सच्चाइ, आयोजकले चलाऊ अब कमजोरीलाई सच्चाइ, शिलाले पनि आइछन् खुट्टा खोचाइ खोचाइ।
हे कार्यक्रम राख्छु भने पैसा उठाइहिँड्छन्, कार्यक्रम राख्छु भने पैसा उठाइहिँड्छन्, आधी पैसा आफू खान्छन् थोरै पैसा दिन्छन्।
ए इन्द्र जीसी आउनु भएको छ, आउनुभयो शिलाले, इन्द्र
हजुर त राजवीरै हो नि।
2-4 वर्ष भइसक्या छ मैले मेला लाको, हजुरको त फोटै थिएन के खानु।
हजुर त राजवीरै हो नि।
म त धेरै आभारी छु हजुर आएपछि, म त धेरै आभारी छु हजुर आएपछि, जाबो फोटो किन चाहियो पैसा पाएपछि।
हिजै हो नि तिम्रो पालो किन गर्यौ ढिला, हिजै हो नि तिम्रो पालो किन गर्यौ ढिला, त्यसो मात्रै के भने थिएँ कुदिहालिन् शिला।
ए राम्रो संस्कार दिनुभयो मनमा बोकी लान्छौँ, हे राम्रो इज्जत दिनुभयो मनमा बोकी लान्छौँ, आयोजकहरू कता जानुभयो बिदाई गरिदिनुहोस् जान्छ।
कार्यक्रम सकिएपछि टाढा टाढा बन्छन्, कार्यक्रम सकिएपछि टाढा टाढा बन्छन्, आउनुभयो गाउनुभयो thank you मात्रै भन्छन्। माझी दाइ पोखरा फेवातालको।
अनि इन्द्रलाई नि हेर्नुपर्छ मैले। हाम्रो त अग्रज कलाकार हो हुन त, नबोलाइकन आए पनि। शिला अनि इन्द्रलाई नि हेर्नुपर्छ मैले, अर्को वर्ष हेर्छु भाइ हो मन नदुखाऊ अहिले।
सजाएका सपनाहरू खोला खोलाई गयो, सजाएका सपनाहरू खोला खोलाई गयो, कालिकाले 40 भन्थिन् भन्न मात्र।
ए चट्ट परी आइथ्यौ दिदी लाएर नङमा पालिस। हे चट्ट परी आइथ्यौ दिदी लाएर नङमा पालिस, चट्ट परी आइथ्यौ दिदी लाएर नङमा पालिस, मैले जस्तै तिउन लैजाऊ केलाई चाहियो 40।
यो भालेले आउन साथै मागिराथ्यो बन्द, होइन त? यो भालेले आउन साथै मागिराथ्यो बन्द, स्थानीयले राम्रो गाउँछ तिमीहरूले भन्दा।
माझे सानो ठुलो सम्मान गर्छु सबजनालाई ढोक्छु, सानो ठुलो सम्मान गर्छु सबजनालाई ढोक्छु, मलाई पैसा दिएन भनी स्पिकरै बोक्छु। मेरो मेला घाटा गए कसले गर्छ पूर्ति, मेरो मेला घाटा गए कसले गर्छ पूर्ति, नबोलाएरै आउँदा पनि यत्रो ठुलो फुर्ती।
अध्यक्ष त मयुम के अरे मेलाको अध्यक्ष म हो, उहाँ ठेकदार है।
तपाईँ हो? नमस्ते है।
ए अध्यक्ष त मयुम के अरे माया भरिदिन्छु, अध्यक्ष त मयुम के अरे माया गरिदिन्छु, इन्द्रजी र शिलाले क्युआर गरिदिन्छु।
त्यही त।
कोठा भाडा तिर्या छैन क्यारी होला जानी, कोठा भाडा तिर्या छैन क्यारी होला जानी, क्युआर सिउआर चाहिँदैन भो नगद गन्देऊ नानी।
ए त्यसो भए त घरबेटीले निकालिदिन्छ आजै, त्यसो भए त घरबेटीले निकालिदिन्छ आजै, अर्को कार्यक्रम नपाउन्जेल यतै बस्नुहोस् दाजै।